Hello and welcome back to my Jeep Family YouTube channel. साथीहरू, हजुरहरूलाई हार्दिक स्वागत छ है यस जीप फ्यामिली युट्युब च्यानलमा। साथीहरू, आज हामी एउटा विषय लिएर आएका छौँ र त्यो विषय रहेको छ कन्टेन्ट राइटिङको बारेमा। तपाईँले टाइटल पढेर पनि बुझ्नुभयो होला कन्टेन्ट राइटिङको बारेमा भिडियो हो यो भनेर। आज हामी कन्टेन्ट राइटिङको बारेमै भिडियो कुराकानी गर्नेछौँ र कन्टेन्ट राइटिङ भन्दा पहिला कन्टेन्टलाई बुझ्नु पर्यो, त्यसपछि राइटिङ। राइटिङ भनेको त लेख्नु। अब त्यसपछि अब हामी कन्टेन्ट भनेको चाहिँ के बुझौँ त है त, के भनेर बुझौँ है त। कन्टेन्ट भनेको चाहिँ एउटा जुनै पनि माध्यमबाट चाहिँ यदि म्यासेज चाहिँ एक्जिक्युट हुन्छ, प्रोभाइड हुन्छ, त्यो माध्यम चाहिँ टेक्स्टको फर्ममा हुनसक्छ अथवा अडियोको फर्ममा हुनसक्छ या त भनौँ भिडियोकै फर्ममा हुनसक्छ हैन, या त इमेजकै फर्ममा हुनसक्छ। त्यस्ता माध्यमहरूबाट चाहिँ म्यासेज चाहिँ एक्जिक्युट हुन्छ, प्रोभाइड पाइन्छ भने त्यसलाई चाहिँ कन्टेन्ट भनिन्छ। हो साथीहरू, यिनीहरूलाई नै कन्टेन्ट भनिन्छ। र कन्टेन्टको एउटा स्पेसिफिक एम हुन्छ, मकसद हुन्छ हैन, जसले चाहिँ एउटा भ्यालुएबल थिङ्स चाहिँ प्रोभाइड गर्नु, भिजिटरहरूलाई प्रोभाइड गर्न सकोस् भिजिटरहरूलाई कन्टेन्ट भनेको यो। र कन्टेन्ट भनेको अर्को के पनि हुन्छ भने इन्फर्मेसन त भइहाल्यो, अर्को एक्सपिरियन्स भयो है। र कन्टेन्टबाट चाहिँ कुनै पनि यदि स्टुडेन्ट छ भने नयाँ कुरा सिक्न सक्छन्, बिजनेस छ भने बिजनेस कसरी ग्रो गराउन सकिन्छ भनेर एउटा इन्फर्मेसन हुन्छ हैन कन्टेन्टमा। र कन्टेन्ट मा चाहिँ अरू के के हुन्छ भन्दाखेरि कन्टेन्टले चाहिँ इन्फ्लुएन्स गरोस् हैन, अथवा इन्फ्लुएन्स गर्न सक्छ, अथवा त्यहाँनिर लभ हुन्छ, अथवा एक्सपिरियन्स सेयर हुन्छ हैन। यस्ता विभिन्न कुराहरू, यस्ता धेरै थरीका कुराहरूलाई चाहिँ कन्टेन्ट भनिन्छ साथीहरू। हो, यस्ता धेरै कुराहरूलाई चाहिँ कन्टेन्ट भनिन्छ र यो धेरै ठुलो टपिक हो कन्टेन्ट भनेको। र यही कन्टेन्टहरूलाई चाहिँ समेटेर कुनै एउटा टपिक लिएर चाहिँ लेख्नुलाई नै कन्टेन्ट राइटिङ भनेर बुझिन्छ। कन्टेन्ट राइटिङ भनेको जति पनि टपिकहरू हुन्छन् हैन, त्यो टपिकहरू जस्तै कसैलाई साइन्सको बारेमा थाहा छ भने साइन्स एउटा टपिक हो, साइन्सभित्र पनि अरू सब क्याटेगोरी हुन्छ, सब टपिक हुन्छ, त्यसको एउटा सानो भागबाट लिएर टपिक त्यसलाई चाहिँ एक्सपान्ड गर्नु हैन, त्यो इन्फर्मेसन चाहिँ कन्टेन्ट हो र त्यसलाई लेख्नु कन्टेन्ट राइटिङ हो हैन। र त्यो इन्फर्मेसनले चाहिँ फेरि एउटा भ्यालु बोकेको हुनुपर्छ, एउटा एम बोकेको हुनुपर्छ हैन। एमलेस कन्टेन्ट, एमलेस इन्फर्मेसन त ठिक हुँदैन हैन। एम हुनुपर्छ कि एउटा, खासमा बुझ्नु, यति बुझ्नुहोस् कि कन्टेन्टको एउटा एम हुनुपर्छ। र यदि मसँग केही एक्सपिरियन्स छ हैन, अथवा मलाई हँसाउन सक्छु भने त्योलाई चाहिँ लेखेर प्रस्तुत गरेपछि त्यो कुरालाई चाहिँ पाउनु नै कन्टेन्ट हो। त्यो कुरा कहाँबाट पाउँछु? मैले यदि लेखेर प्रस्तुत गरेँ भने टेक्स्टको फर्ममा पाएँ हैन। यदि मैले भिडियो बनाउँछु, जसरी यसरी बनाउँछु भने यो एउटा भिडियोको फर्ममा पाएँ, अथवा इमेजमा म हल्का ग्राफिक डिजाइन अथवा केही टेक्स्ट साइडमा लेखेर त्यहाँनिर केही त्यसको बारेमा लेखेँ भने इमेजको फर्ममा हैन, अथवा मेरो भोइसको फर्ममा पनि प्रोभाइड पाइन्छ त्यस्तो इन्फर्मेसन भने त्यसलाई चाहिँ कन्टेन्ट भनिन्छ। र कन्टेन्ट राइटिङ भनेको चाहिँ लेख्नु हो कुनै पनि टपिकमा, त्यो टपिकमा भास्ट रूपमा लेख्नु हो र सजिलो न सजिलो जसले चाहिँ जति पनि भास्ट टपिक भए पनि सानो सानो टपिकमा यदि त्यो भास्ट नै छ भने पनि त्यसलाई बुझ्न सक्ने तरिकामा लेख्नु चाहिँ कन्टेन्ट राइटिङ हो। यदि भास्ट रूपमा लेख्नुहुन्छ भने भिजिटरहरूले त बुझ्दैन नि त हैन, त्यही भएर सजिलो तरिकामा हामीले लेख्नु पर्यो। र कन्टेन्ट राइटिङको एम भनेकै सबैलाई एउटा इन्फ्लुएन्स गर्नु हो, इन्टरटेन गर्नु हो, अथवा केही कुरा सिकाउनु हो है। कन्टेन्ट राइटिङमा त्यो गर्छ र कन्टेन्ट राइटिङ भने यिनै कुराहरू लेख्ने व्यक्तिलाई नै कन्टेन्ट राइटर भनेर बुझिन्छ। र कन्टेन्ट राइटिङ भनेको त यो हो, कन्टेन्ट हामीले तिनवटा कुराहरू हेरौँ। एउटा कन्टेन्ट भनेको के हो, अर्को कन्टेन्ट राइटिङ होइन, अनि त्यसपछि कन्टेन्ट राइटर। अब कन्टेन्ट राइटिङमा दुई प्रकारको हुन्छ, एउटा अफलाइन कन्टेन्ट राइटिङ र अर्को online content writing. Offline content राइटिङमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै न्युज पेपर भयो होइन, कुनै प्रमोटको केही अब फ्लायर्स बनाउनुहुन्छ भने, प्रमोट केही लेख्नुहुन्छ भने कन्टेन्ट राइटर भयो, अफलाइन कन्टेन्ट राइटर होइन। यदि तपाईँले अनलाइन प्लेटफर्ममा चाहिँ प्रोभाइड गर्नुहुन्छ भने त्यो चाहिँ अनलाइन कन्टेन्ट राइटिङ। र अर्को चाहिँ के हुन्छ भने यसको टाइप्स चाहिँ भन्छ के अरे, अर्को चाहिँ के हुन्छ भन्दा यसमा घोस्ट कन्टेन्ट राइटिङ भन्ने पनि एउटा छ है। Ghost content writing भनेको चाहिँ के हो भन्दाखेरि यदि म राइटर हो भने होइन, कुनै टपिकको बारेमा मैले लेखेँ र मैले त्यो लेखेको कुरा चाहिँ मैले कसैलाई बेचेँ भने यदि त्यहाँनिर मेरो सहमतिमा चाहिँ घोस्ट कन्टेन्ट राइटिङ को रुल भनौँ न मान्यो भने चाहिँ त्यसमा चाहिँ त्यो किन्ने व्यक्तिले चाहिँ मैले लेखेको कुराहरू चाहिँ उसले मेरो नाम नराखिकन पब्लिस गर्न पनि सक्छ। अर्को उसले आफ्नै नाम राखेर पनि पब्लिस गर्न सक्छ। यसलाई चाहिँ घोस्ट कन्टेन्ट राइटिङ भनेर बुझिन्छ। र कन्टेन्ट राइटिङ जब हामीसँग कन्टेन्ट राइटिङको स्किल हुन्छ नि साथीहरू, हामीले धेरै कुरा बुझ्छौँ होइन। यदि तपाईँ ब्लग चलाउनुहुन्छ भने तपाईँले धेरै कुरा सिक्दै जानुहुन्छ क्या, किनभने हामीले धेरै कुरा कन्ज्युम गर्नुपर्ने हुन्छ र कन्ज्युम मात्र होइन कि पढ्ने मात्र होइन कि त्यसलाई पढ्दै बुझ्नु पनि पर्छ र बुझिसकेपछि फेरि आफूले बुझे हिसाबमा अझै सिम्पल फर्ममा लेखेर अरूलाई बुझाउनु पनि पर्छ। त्यसैले कन्टेन्ट राइटिङको स्किल, कन्टेन्ट राइटिङको बानी बस्यो भने तपाईँले धेरै कुराहरू सिक्दै जानुहुन्छ क्या साथीहरू। कन्टेन्ट राइटिङले गर्दाखेरि धेरै प्रभाव पार्न सक्छ तपाईँको जिन्दगीमा। र प्लस कन्टेन्ट राइटिङ अबबाट हामीले पैसा पनि कमाउन सक्छौँ, पैसा कमाउन नसक्ने पनि होइन, पैसा कमाउन सक्छौँ। तर पैसा कसरी कमाउँछौँ भन्दाखेरि जस्तै 4-5वटा त जस्तै आर्टिकल पोस्ट लेख्यौँ, तर 4-5वटा लेख्ने बित्तिकै दिक्क भयो भने चाहिँ पैसा चाहिँ कमाउँदैन है साथीहरू। अलिकति ज्ञान त बढ्ला तर पैसा चाहिँ कमाउन सकिँदैन। त्यसको लागि चाहिँ हामीले 5-6 महिना चाहिँ अलिकति दिनौँ मेहनत गर्नु पऱ्यो, पोस्टहरू तयार गर्नु पऱ्यो, लेख्नु पऱ्यो, भिज्नु पऱ्यो होइन। धेरै धेरै थरीको कुराहरू हुन्छ। अहिले चाहिँ बेसिक कुराहरू कन्टेन्ट राइटिङको बारेमा भन्दैछु, त्यसको अब अलिकति भास्ट पनि ल्याउने छु। अहिलेको लागि चाहिँ बेसिक बेसिक कुराहरू गरौँ। र यसमा तपाईँले 5-6 महिना चाहिँ निरन्तर गर्नुभयो भने तपाईँले राम्रै कमाइ पाउनुहुन्छ। र एकचोटि 5-6 महिना लेखेर छोड्नुभयो अनि पैसा कमाइराख्छु भन्ने पनि होइन, तपाईँले निरन्तरता त दिनु पऱ्यो, तर त्यति धेरै प्रेसर चाहिँ हुँदैन होइन। र यो कन्टेन्ट राइटिङले गर्दाखेरि जस्तै कन्टेन्ट राइटिङ चाहिँ अर्को हामी फ्रिल्यान्सरमा पनि प्रयोग गर्न सक्छौँ है। फ्रिल्यान्सरमा एउटा गिग तयार पारेर होइन, अपवर्क होइन, फाइबरमा एउटा गिग तयार पारेर म कन्टेन्ट राइटर हो, म यो यो कुरा लेख्न सक्छु भनेर तपाईँले एउटा डिटेल प्रोभाइड गर्नुभयो भने फ्रिल्यान्सरमा पनि जब पाउनु सक्नुहुन्छ। तर एक्टिभ रहनुपर्छ क्या साथीहरू, अनलाइनमा चाहिँ अलिकति अनलाइन प्लेटफर्ममा चाहिँ एक्टिभ रहनुपर्छ। फास्ट रेस्पोन्सिभ म्यासेज डेलिभरी भन्ने पनि हुन्छ। अब त्यस्तो भिजिटरहरू आएपछि हामीले चाँडो रेस्पोन्स गऱ्यौँ भने अलिकति ऱ्याङ्क पनि घट्ने हुन्छ, धेरै थरीका कुराहरू हुन्छ। र हामीले यो जस्तै कम्पनीहरू भिजिट गरेर तपाईँहरूको लागि भ्याकेन्सीहरू पनि खुल्या हुन्छ, त्यसमा पनि एप्लाई त गर्न सक्नुहुन्छ होइन। तर गुड पहिला चाहिँ म के सल्लाह दिन्छु भन्दाखेरि आफ्नो एउटा सानो वेबसाइट बनाउनुहोस् होइन।
यदि पैसा छैन भने ठिकै छ, गुगलले एउटा प्लेटफर्म प्रोभाइड गरेका छन् bloggers.com भन्ने। त्यहाँ चाहिँ आफ्नो नाम राखेर सब डोमेन चाहिँ ब्लगर्स हुन्छ होइन, आफ्नो नेम .bloggers.com हुन्छ। त्यसमा तपाईँले फ्री होस्टिङ होइन, फ्री डोमेन नेम पाउन सक्नुहुन्छ, त्यहाँबाट स्टार्ट गर्न सक्नुहुन्छ तपाईँले होइन। राम्रो गर्नुभयो भने पैसा पनि कमाउन सक्नुहुन्छ, होइन भने तपाईँले स्किल त सिक्नुहुन्छ, कन्टेन्ट राइटिङ कसरी लेख्ने भनेर चाहिँ सिक्नुहुन्छ। त्यसले सिकेपछि तपाईँ बिस्तारै अपग्रेड हुनुहोस्, वर्डप्रेसमा जानुहोस् होइन। वर्डप्रेसपछि तपाईँ CSS, HTML, JavaScript, jQuery होइन, एक्सप्रेस, MongoDB, react के भएर बनाउन चाहनुहुन्छ, वेबसाइट अलिकति ठुलो बनाउनुहोस् होइन। तर बेस्ट चाहिँ वर्डप्रेसको हो ब्लग चलाउनुको लागि चाहिँ है, CMS, content management system. र कन्टेन्ट राइटरको चाहिँ यदि तपाईँले भिजेरै काम गर्नु भने चाहिँ, राम्रोसँग काम गर्नु भने चाहिँ धेरै नै ठिकै भनौँ न, ठिकै भनौँ, पैसा चाहिँ कमाउन सक्नुहुन्छ है साथीहरू। तपाईँहरूले खर्च पुग्ने पैसा कमाउन सक्नुहुन्छ। त्यही भएर कन्टेन्ट राइटिङ गर्नु छ भने कन्टेन्ट राइटिङ बारेमा त हामीले अगाडि नै बुझिसक्यौँ है। यो चाहिँ अलिकति टिप्स, कन्टेन्ट राइटिङ गर्नु छ भने भिजेर गर्नुहोस्, टाइम वेस्ट नगर्नुहोस् होइन। र एउटा निच, एउटा टपिक लिएर मात्र अगाडि बढ्नुहोस्, एउटा टपिकमा मात्र भास्ट भास्ट होइन, जति पनि कुरा आउँछ त्यो टपिकभित्र, त्यो टपिकमा आउने कुरा चाहिँ सबै समेटेर तपाईँले आफ्नो वेबसाइट हाल्नुहोस्। र हामीले धेरै कुराहरू डिस्कस गरिसकेका छौँ यो भिडियोमा। मैले सिम्पली सिम्पली वर्डमा, शब्द शब्दमा तपाईँहरूलाई बुझाउन कोसिस गरेको छु। जुन मैले बुझेको थिएँ त्यो तपाईँहरूको माझ प्रस्तुत गरेँ। र मैले कुनै पनि स्क्रिप्ट बिना नै तपाईँहरूको माझ आफूले जे जे आउँछ त्यो त्यो प्रस्तुत गरेको छु, ताकि सिम्पलीभन्दा सिम्पली, सिम्पलभन्दा सिम्पल शब्दमा प्रस्तुत होस् भनेर मैले यो कदम चलाएँ। र साथीहरू, यदि तपाईँ कन्टेन्ट राइटरको लागि प्रयास गर्दै हुनुहुन्छ भने बेस्ट अफ लक। तर कन्टेन्ट राइटरको लागि कुनै पनि डिग्रीको चाहिँदैन, बस तपाईँकोसँग प्यासन हुनु पऱ्यो, निरन्तरता दिनु पऱ्यो जे काम पनि होइन। निरन्तरता दिइराख्नुभयो भने एक न एक दिन सफल हुन्छ। र यदि तपाईँ यो च्यानलमा चाहिँ नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है साथीहरू। यस्तै नयाँ नयाँ टपिकको बारेमा तपाईँहरूको माझ म भिडियोहरू ल्याइ नै रहन्छु। र यस्ता ग्राफिक डिजाइन होइन, फोटोसप, इलस्ट्रेटर, यताउति jQuery, web development course भन्नु खोजेँ मैले, वेब डेभलपमेन्ट कोर्सतिरको पनि भिडियोहरू ल्याउने नै गर्छु, वेबसाइटहरू कसरी क्रिएट गर्ने। यदि तपाईँलाई मैले अघि न फ्री प्लेटफर्म गुगलको त्यो blogging.com को बारेमा बुझ्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, त्यसबारेमा पनि म बुझाउने छु। र त्यसपछि नै अझै इन्ट्रेस्टेड हुनुभयो भने म कसरी चाहिँ एउटा प्रोफेसनल लुकिङ वेबसाइट बनाउने blogging.com भनेर पनि तपाईँहरूलाई सर्ट ट्युटोरियलहरू ल्याउने छु। कमेन्ट गर्न नबिर्सनु होला, लाइक सब्सक्राइब गरिदिनु होला यस जी फ्यामिली युट्युब च्यानललाई। यस्तै यस्तै धेरै थरीका कुराहरू यो जी फ्यामिली युट्युब च्यानलमा आइ नै रहन्छन् भन्दै म बिदा लिन चाहन्छु अहिलेको लागि चाहिँ। मेरा प्यारा प्यारा साथीभाइहरू, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। ल, यति भन्दै म बिदा लिन चाहन्छु। जय नेपाल।